अब फेरि बुढीको बेइज्जत गऱ्यो भन्ला, अब के देखाइदिनु अब। यसरी यसरी लगाउने अरे यो।
यस्तो हो, कानमा ऊ पानी ऊ हावा पस्छ त, हो यसरी। ल,
कस्तो बाटोमै छोडेर आउने हो, म त सक्दैन। फेरि अँध्यारो हुन्छ कि एक्लै पनि के पठाउनु र।
केटाले पनि लाउँछन् के।
अब बरा पनि लगाइदियो, अब चिसो घुस्दैन। So what's up guys, hello and welcome back everyone.
back Everyone, सबैजनालाई आजको नयाँ भ्लगमा।
स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, नयाँ भ्लग, न्यू डे न्यू vlog.
हाम्रो डेली भ्लग, अब घरको भ्लग।
कहाँ हिँडेको नि यिनीहरू?
अघि हामी बोलेको छु अघिल्लोसम्म कस्तो मस्त सुतिरहेको थियो।
मजाले सुतिरहेको थिएँ कि, हिँड्ने भयो कि। गाइज कोहीलाई चाहिन्छ भने जस्ट फेसबुकमा म्यासेज गर्नलाई, हामी फ्रीमा डेलिभर, फ्रीमै सबै गरिदिन्छौँ होइन।
होइन,
यिनी बच्चा पनि सबै फ्रीमा होइन।
आजसम्म त चाहियो भनेर
च्याप्यो कि त्यसले त्यसलाई। सो
सायद कसैलाई पनि मन पर्दैन होला। आजसम्म त कसैको आएन कमेन्ट कहिलेदेखि जन्मेदेखि हो।
खै आजसम्म यतिचोटि भनिसक्यो, तर मलाई चाहियो भनेर एकचोटि नि कमेन्ट आएन होइन।
त्यही भएर चारको चारवटै हामीले नै पालिराखौँ।
भइसक्यो यिनीहरू एक महिना पुगे।
अँ, पुग्न।
अहिले बिहानबाट यहीँ सुत्न लाग्यो, एकछिन उठेर वरिपरि घुम्छन्, फेरि यहीँ सुतिजान्छन्। सो मेरो बुढी चाहिँ अहिले दोकान जान लाग्यो अरे, नचोरे पैसा नचोरे, 20 रुपियाँ दिन्छु, आउँदाखेरि 20 रुपियाँको चाउमिन ल्याइदिएँ। ओके साइकलमा जाऊ, साइकलमा आऊ, छिट्टो आऊ, बेलुका आउँदाखेरि तरकारी केही भयो भने ल्याऊ, नत्र फाल्तु खर्च नगर है। फाल्तु खर्च बहुत गर्छु कि पैसा भयो कि खाने, सेभिङ भन्ने चिज एउटा छैन। त्यही भएर म मेरो बुढीलाई पैसा नराख्न दिन्छु, न देख्न दिन्छु, केही खान पऱ्यो भने खुवाइदिन्छु होइन। सेभिङ भन्ने चिज एउटा छैन कि मेरो बुढीको, नसिकाएर होला सायद, सेभिङ भन्ने एउटा छैन।
तिमी गर्छौ त सेभ। जुगाड।
आज नुहायौ, कति नुहायो गरे तिमीले, कहाँदेखि तल नुहायो गरे भनिदेऊ त। पानी भरेर गई नुहाउँछु भनेर यति कम्मरबाट तल मात्रै नुहाएर आयो कि हो, यता यता टाउको केही भिजेकै छैन, खुट्टा मात्रै के नुहाएको, त्यो धोएको भने खुट्टा धोएको भन्ने, त्यो नुहाएको भन्दैन त्यसलाई। हेर टाउकोमा हात हाल्दै जुम्रा निकाल्दै गर्छ कि त नङमा हो, कतिचोटि देखाइसकिस्।
केही गर्दैन बारे, केही होइन बारे,
भयो दोकान जान्छु भनेको छ मेरो बुढी चाहिँ, दोकान जान्छ अरे यस्तो। सो ओके गाइज, मेरो बुढी चाहिँ गइसकेको छ होइन, म चाहिँ यहाँ दोकान आएको थिएँ कि, दोकान आएको थिएँ। अब फेरि म घर फर्किन लाग्यो। आउँदाखेरि त बुढीसँग आएँ, अब जाँदाखेरि एक्लै हिँड्दै अलिक झ्याउ लाग्यो। अब म चाहिँ घर गएर मस्त के काम छ काम गर्छु, सुत्न त दिँदैनन् त्यो कुकुरको बच्चाहरूले होइन। अब कति बेला आउँछ, सिधै बेलुका हो अब मेरो बुढी आउने त, अहिले आउँछ भन्ने त सोच्दा पनि नसोचे भइगयो। सो अलराइट गाइज, फाइनली मेरो बुढी पनि आइसकेको छ होइन। यसले चाहिँ बिहान जाने सेटअप अहिले गराइदियो कि मलाई, गेटअप अहिले हान्दै हेर्नु नि, यो यसरी यसरी लगाउने अरे यो।
यस्तो गर्ने हो, कानमा ऊ पानी ऊ हावा पस्छ त, हो यसरी। ल,
कसम त नि कस्तो हुन्छ सोचेको छैन मैले। बिहान भोलि सकिएन भने त म त बिच बाटोमै छोडेर आउने हो, म त सक्दैन, एक्लै छ फेरि अँध्यारो हुन्छ कि एक्लै पनि के पठाउनु र।
न उज्यालो भइरहेको
के लगाइदिएँ कि यार मलाई यो हेर्नु त,
तातो हुन्छ कि। ल अब यो लगाऊ।
यस्तो गराउने अरे यो। केटीको हो कि केटाले लगाएको कहाँ देखिस् यार, केटीको लगाइदिएछ यार।
केटाले पनि लाउँछन् के।
अब बरा पनि लगाइदियो, अब चिसो घुस्दैन।
अँ मान्छे चुपचाप लाइनमा भिडियो बन्द। अरे यो कपडा लगाऊ, ल
आम्मा घाँटी बुझेर के गाइज यार, कसम त नि।
लगाऊ, भालुवाला सुरुवाल लगाऊ है।
तेरा बाबा आलुवाला कस्तो के ल, घाँटी बुझ्छ कि म घाँटी बुझेरै मरिजाउँ लाग्यो यसले।
हेर्ने तन्काएको अघि
कति छ कि मेरो बुढी यार।
यो चाहिँ हो कि मलाई
धेरै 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 खान्छु अहिले निस्किन्छ अहिले। बिहान नास्ता पनि खाएँ, यो त उतै गएर चाउमिन खाइके रहेछ। म त मलाई पनि ल्याइदिने मेरो बुढीले, कति बेला आउँछ भन्दै बाटो हेर्दै बसेको, केही नलिएर आएको कि खालि हात। के खाइस् नास्ता भनेको त चाउमिन खाएको अरे, एक्लै पनि कस्तो खान सकेको बुढोलाई छोडेर। सो अब चाहिँ छिटै सुत्न पर्ने हुन्छ गाइज होइन, बिहान यसलाई छोड्न जानु छ। Okay so all right, good morning everyone. मेरो बुढी बाल कोर्दै कोर्दै आइसकेको छ। क्लास गएर आयो कस्तो भयो? क्लास गएर आयो कस्तो भयो? सो मेरो बुढीको चाहिँ 5 बजेको क्लास थियो होइन, 4 बजे हिँडेको। आमामामामामा
त्यही सर त्यही क्लासले गर्दा चाहिँ यहाँ रुगा लाएर मर्न लाग्यो, यहाँ कुरै नगर।
केही पच्नै सक्दैन कि, मैले बसालेर लगाएँ सबै गरेँ, सकिने रहन्छ गाइज, सकिने रहन्छ। रुम छोडेर गल्ती गरेँ जस्तो भइगयो होइन। सो अब चाहिँ अटो बुक गरेको छ। अटो बुक गरेछ भन्नाले बिहान बिहान पुऱ्याइदिने भनेर भनेको छ होइन। पैसा एकैचोटि दिने, जसरी रुमको पैसा दिन्थ्यो त्यसै गरी एकैचोटि पैसा दिने, अनि अटोमै जाने, जाँदा अटोमै जाने, आउँदाखेरि साइकलमा आउने, त्यही गर्ने भनेको छ होइन भन्दै थिएँ। साइडमा आऊ त, के हो तिम्रो यस्तो पछाडि? अब फेरि बुढीको बेइज्जत गऱ्यो भन्ला, अब के देखाइदिनु अब।
के
सेतै छ कि बुढी, सेतै छ पुरै।
तिमीले पैसा कमाउनु लाग्यौ त, त्यही भएर मेरो टाउकोमा जुम्रा परिरह।
ए
तिमी कङ्गाल बन त, मेरो टाउकोमा एउटा जुम्रा हुन्न।
पैसा कमाउन लागेपछि जुम्रा पर्छ।
पैसा आउनु लाग्यो भने जुम्रा आउँछ, जुम्रा आयो भने पैसा आउँछ।
अच्छा, भनेपछि त्यो कुकुरलाई त पुरै जुम्रै जुम्रा छ त, त्यसको कसले पैसा कमाउन लाग्छ त?
तिमी मालिक छौ त फेरि।
ए त्यस्तो पो हुन्छ। सो गाइज हामी चाहिँ घरको छतमाथि छौँ होइन। उता के देखाउने हो कि यार, गाउँलेलाई देखाएर के गर्ने हो?
सपना दुखिरहेको नि त तिमी अङ्कल।
ब्रुस गरेको थियौ, सेतो छ त आज त दाँत त गरेको थियौ। पूजा गरे, पूजा गरे क्या। मेरो बुढी चाहिँ अब दोकान जान्छु भनेको छैन, उतै दोकानमा गएर उतै पढ्छु, बुक लिएर जान्छु, उतै पढ्छु, उतै उतै गर्छु, अनि 2-3 बजीतिर घर आउँछु भनेको छ होइन। सो मेरो बुढीलाई चाहिँ म दोकान पठाइदिन्छु होइन, गएर राम्रोसित है। सिन्दुर कहिले लगाएको हो यो? होली खेले जस्तो हो त,
के यस्तै हुन्छ कि सिन्दुर होली खेले जस्तो?
होली खेले जस्तै हुन्छ।
हिजो लगाएको थियो यस्तरी कति राम्रो गरेर।
त्यो खतरा घाम चर्किरहेको हो नि, घाम ताप्न नि मिल्दैन हो। कुन महिना हो यो?
पुस
पुस लागेको? आम्मा, पुसको महिनामा यस्तो गर्मी छ यार, पहिला त घामै लाग्दैन थियो यार, कलियुग चलिरहेको छ। जाडोमा गर्मी भइरहेको, गर्मी भित्र कोठामा फेरि जाडो हुन्छ, फेरि रुम चिस्सेको हुन्छ नि त, त्यही भएर जाडो हुन्छ। गाइज हेर्न न, दोकान जान लागेको पनि पुरै केटै भेट्न जान लागेको जस्तो कि मेरो बुढी। कतै के थाहा हो कि मलाई थाहा देखाइने कि। भाइ कहाँ हो रोक्न
कस्तो रोग होला
गइ कि के गाइज, देखाउँदा नि देखाइन हेर्नु, देखा न फुट्न लाहा, त्यो टाइट भएर फुट्न लाहा मोटाइकन
देखिया टाइट भएको।
त्यो सलले ढाकिछस् कहाँबाट देखिन्छ त, जान्छेस् त्यही त गर्ने हो। Okay so alright everyone, घर आएपछि त क्या मजाको निन्द्रा लाग्छ क्या। उहाँ हुँदाखेरि किन हो निन्द्रै नलाग्ने, घर आएपछि फेरि निन्द्रै निन्द्रा। मेरो बुढीले सोधिरहेको यो तिनवटा कुर्ची एकै ठाउँमा किन छ आज दिउँसो घरमा को आयो भनेर सोधिरहेको छ, तर मैले भन्दै भनेको छैन होइन। गेस गर न को आयो होला,
मलाई के थाहा के, भन न, थाहा भन न।
को आयो होला गेस गर न, गेस गर न। तिनवटा कुर्सी
केटीहरू आएको बेला कुर्सीमा त राख्थेन होला।
आजकल कुर्सीमै राख्ने सिस्टम छ नानी। मेरो बुढीलाई शङ्का भइजान्छ कि फेरि अब त मैले केटीहरू भनिदिनुपर्छ, पत्तै जान्छ पछि आफ्नो मान्छे कोही हुन् भने पनि पत्ताउने पछि फेरि हुन् त हुन् हुन्, रिसाउने त रिसाउने रिसाउने, कोहीले उ त्यो गर्न सक्दैन। अझै पनि काम छ। सो मेरो बुढी चाहिँ आइसकेको छ होइन। उचु तपाईँको खाना पकाउनु लाग्छ अब मेरो बुढीले। के पकाउनु लाग्यो?
दाल भात साग।
दाल भात साग। कसको?
साग भन्दै आहा, हाम्रो त फुल फले रहेछ त।
ए तेरो चाकैमा फल्यो होला जस्तै रमाइ सबै रिसै रिस
हेर त, कलर कलर कलरको अझ। यी यहाँ त झन् रातो फुलमा, यहाँ पिङ्क पिङ्क, यहाँ पिङ्क, यहाँ फेरि मरुन कलर, मरुन कलर।
टिपेर टिपेर मरुम भन्ने कुन कलर हो फेरि? मरुम कुन मरुम?
खै सुनेको मैले।
चाकैमा फल्यो होला जस्तै कि रमाइ रमाइ के कति चेप्रा हो फेरि त्यसै मोर्छेस् त टिपिस भने छोड्दै छोड्दै।
हेर त यहाँ,
सो गाइज हामी चाहिँ साग टिप्न आएको नि यहाँ, तर रहेनछ।
हेर न यो यहाँनिर यस्तोमा उसमा के गोलभेडामा यो फुलै फल्दैन राम्रोसँग।